यो देश नेपालको सबैभन्दा ठुलो दल मानिने नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको आयोजनामा 2081 साल मङ्सिर 7 गते नेकपा एमालेको जागरण अभियान काठमाडौँको दरबार मार्गमा हुन गइरहेको उक्त जागरण अभियानको सन्दर्भमा यहाँहरूलाई हामीले आजका गतिविधिहरू लिएर आइरहेका छौँ। पक्कै पनि नेकपा एमालेका देशभरिका विभिन्न क्षेत्रहरूबाट आएका कार्यकर्ताहरू, विभिन्न जनसङ्गठनहरूको उपस्थितिमा आज दरबार मार्गमा लाखौँ उपस्थिति हुँदै जागरण अभियान सञ्चालन गरिरहेको कुरा यहाँहरूलाई हामी दृश्य मार्फत अवलोकन गराइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुनेछ यो जागरण अभियान कसरी सुरुवात हुन गइरहेको छ त यहाँहरूले पक्कै पनि हेर्न सक्नुहुनेछ। आज विभिन्न क्षेत्रबाट उपस्थित भइसकेका नेकपा एमालेका प्रतिनिधिहरू, नेकपा एमालेका जनसङ्गठनहरू र नेकपा एमालेका भातृ सङ्गठनका गतिविधिहरू यहाँहरूको बिचमा हामीले लिएर आइसकेका छौँ।
उहाँहरू पनि निकाल्नु पर्यो नि त। पार्टी बोल्ने क्या, पार्टी निस्किनु पर्छ।
अब हामी यो सांस्कृतिक कार्यक्रमको छोटो समयमा फेरि अरू कलाकारलाई पनि हामीले समय दिँदैछौँ। अब हामी यस कार्यक्रममा रूपक परियार भाइलाई आफ्नो प्रस्तुति लिएर यहाँ प्रस्तुति दिनको लागि हामी बोलाउँदैछौँ। दार्जिलिङबाट आउनुभएका केन्द्रीय समितिका हाम्रा रूपक तपाईँहरूको बिचमा गीत गाउन आउँदै हुनुहुन्छ र स्टेजमा आउनुभन्दा अगाडि आज तपाईँहरूलाई राष्ट्रिय जनसांस्कृतिक
यो देशको परिवर्तनका लागि नेकपा एमाले विभिन्न नाराहरू लिएर आइरहेको छ। समृद्ध नेपाल सुखी नेपाली नारा लिएर आएको नेकपा एमाले अहिले आफू सरकारमा छ र अहिले सडकमा पनि विभिन्न भातृ सङ्गठनहरू, विभिन्न जनवर्गीय सङ्गठनहरूले जागरण अभियानको रूपमा अहिले सडक तताइरहेका छन्। यसरी लाखौँ लाखका उपस्थितिमा काठमाडौँको राजधानी केन्द्रित गर्दै नेकपा एमाले यो जागरण अभियान किन चलाइरहेको छ त? पक्कै पनि यसको सन्दर्भमा आज नेकपा एमालेका केन्द्रीय कमिटीका प्रमुख व्यक्तित्वहरूले बोल्ने नै छन्। त्यसैगरी देशमा सरकार चलाइरहेको पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्षले पनि केही कुरा राख्ने नै छन्। पक्कै पनि यहाँहरूले यो भिडियो अन्तसम्म हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। उहाँहरूले बोलेका गतिविधिहरू हामी यो भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउने नै छौँ।
नेकपा एमाले काठमाडौँ।
अहिले बिहान आइपुगेको। हजुरहरू यतै हो? हजुर।
बढ्दो अराजकता, अस्थिरता र दण्डहीनताको विरुद्धमा राष्ट्रिय एकता, सामाजिक सद्भाव, शान्ति, सुशासन, समृद्धि र विकासको लागि विधिको शासन, कानुनी राज्यको पक्षमा जनमत सिर्जना गर्ने उद्देश्यले नेकपा एमाले काठमाडौँ, ललितपुर, भक्तपुरद्वारा संयुक्त रूपमा आयोजित यस जागरण सभामा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र जनतामा जागरण ल्याउनु पर्छ भन्ने मान्यताका साथ आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन म अतिथिको आसन ग्रहणको क्रम अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिको रूपमा पाल्नुहुनेछ। उहाँ आइसके पछाडि हामी प्रमुख अतिथिको आसन ग्रहण गराउने नै छौँ। म आसन ग्रहणको क्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेललाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यस्तै गरी आसन ग्रहणकै क्रममा पार्टीको उपाध्यक्ष कमरेड रामबहादुर थापा बादललाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टीको उपाध्यक्ष कमरेड सुरेन्द्र पाण्डेलाई स्टेजमा आएर आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। अगाडि बढाउने क्रममा हाम्रो पार्टीका आदरणीय महासचिव, पार्टीको शालीन बौद्धिक नेतृत्व, लुम्बिनी प्रदेशका सफल पूर्व मुख्यमन्त्री आदरणीय कमरेड शङ्कर पोखरेललाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टीका आदरणीय उपमहासचिव कमरेड प्रदीप ज्ञवालीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेकपा एमाले केन्द्रीय कमिटीको उपमहासचिव, वर्तमान सूचना तथा सञ्चार मन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टी उपमहासचिव सम्माननीय प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार कमरेड विष्णु प्रसाद रिमाललाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको निम्ति पार्टी केन्द्रीय कमिटी सचिव कमरेड लेखराज भट्टलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै पार्टी केन्द्रीय सचिव गोकर्ण विष्ट, पार्टी सचिव योगेश भट्टराई, पार्टी सचिव छविलाल विश्वकर्मा, पार्टी सचिव पद्मकुमारी अर्याल, त्यस्तै गरी पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमरेड केशव बडाल, पार्टी केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल, पार्टी निर्वाचन आयोगका अध्यक्ष कमरेड विजय सुब्बा, पार्टी केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष कमरेड अमृत बोहरालाई तल आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो हेलो, स्वयंसेवक साथीहरू, त्यो चाहिँ स्टप गर्नुहोस् त, त्यो स्टप गर्नुहोस् त, त्यो नहिँड्नुहोस् त।
आसन ग्रहणकै क्रममा पार्टी स्थायी कमिटी सदस्य सम्पूर्ण कमरेडहरूलाई एकमुष्ट आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य सम्पूर्ण सदस्यहरूलाई म आएर यहाँ भित्र आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टीबाट सरकारकोमा प्रतिनिधित्व गरिरहनुभएका माननीय मन्त्रीज्यूहरू, सङ्घ र प्रदेशमा पार्टीको प्रतिनिधित्व गरिरहनुभएका आदरणीय मन्त्रीज्यूहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। माननीय प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका मान्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमलाई प्रचार प्रसारको निम्ति उपस्थित पत्रकार मित्रहरूलाई तोकिएको ठाउँमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी सुरक्षा निकायबाट यहाँ खटिरहनुभएका तमाम सुरक्षा निकायका मित्रहरूलाई म तोकिएको ठाउँमा आसन ग्रहणको निम्ति पनि अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपत्यकाका विभिन्न भागबाट, सम्पर्क मञ्चबाट, विभिन्न जनसङ्गठनबाट पाल्नुभएका तपाईँ सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दै यो कार्यक्रमको औपचारिक रूपमा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निमित्त काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष आदरणीय कमरेड दीपक निरौलालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समृद्ध नेपाल, सुखी नेपाली, एउटा युगको परिवर्तन गर्नका लागि अघि बढिराख्नु भएको आफ्ना जीवनका हरेक क्षणहरू र अप्ठ्यारोलाई नेपाली जनताको समृद्धिका लागि समर्पण गर्नुभएको र आफ्नो जीवनकालमा आफूले आर्जन गरेका सम्पत्तिहरू राष्ट्रका नाममा अर्पण गर्ने हाम्रा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मालाई हार्दिक स्वागतका साथ प्रमुख आतिथ्यताका लागि अनुरोध गर्दछु। सँगसँगै समाजलाई सकारात्मक दिशातर्फ बढ्न, शक्तिको दुरुपयोग होइन, शक्तिलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्दै समाजको अग्रणी भूमिका निर्वाह गर्ने प्रथम महिला राधिका शाक्यलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। म यो कार्यक्रम स्थललाई हामीलाई उपलब्ध गराउनका लागि सहयोग गर्नुहुने दरबार मार्ग क्षेत्रभित्र रहनुभएका व्यवसायी साथीहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। आजका कार्यक्रमका सभाध्यक्ष, काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष कमरेड दीपक निरौलालाई यहाँहरूको बीचमा नम्र निवेदन गरिसकेको थिएँ कि आजका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका पार्टी अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओली उपस्थित भइसक्नु भएको छ। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म सविनय अनुरोध गर्न चाहन्छु। यहाँहरूको बीचमा सम्माननीय प्रधानमन्त्रीज्यूले आसन ग्रहण गरिरहनु भएको छ। सबैले झन्डा हल्लाएर उहाँहरूप्रति अभिवादन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड राधिका शाक्य उपस्थित हुनुभएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई लामो नगरिकन यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रप्रतिको सम्मान राष्ट्रगान बजाएर सुरु गरिदिनु हुनको निम्ति म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगानको सम्मानमा यहाँहरू सबै आफ्नो ठाउँबाट उठिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद प्राविधिक मित्रहरू। अब यो सँगसँगै हामीले आज खुल्ला कार्यक्रम गरिरहेका छौँ। यो मुलुकमा प्रजातन्त्र प्राप्तिको निम्ति, यो मुलुकमा गणतन्त्र ल्याउनको निमित्त, यो मुलुकमा हरेक आन्दोलनहरूमा निकै हाम्रा आदरणीय शहीदहरू, अग्रजहरूले आफ्नो ज्यानको आहुति दिनुभएको छ। ती ज्ञात अज्ञात शहीदहरूप्रति यो कार्यक्रम सुरु गर्नु पूर्व एक मिनट मौन धारण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ र म यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको निम्ति यो कार्यक्रमको आयोजक भक्तपुर जिल्ला कमिटिका अध्यक्ष कमरेड बचन देउजालाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेकपा एमाले ललितपुर जिल्ला कमिटिका अध्यक्ष कमरेड पुरुषोत्तम आचार्य, सामाजिक सद्भाव, राष्ट्रिय एकता, शान्ति, समृद्धि र सुशासनको पक्षमा अराजकता र अस्थिरताको विरुद्धमा आयोजित यस जागरण सभाको अध्यक्षता गरिरहनुभएका नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष कमरेड दीपक निरौला, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेकपा एमालेका श्रद्धेय अध्यक्ष, सम्माननीय प्रधानमन्त्री, नेपाली जनताका आशा र भरोसाका केन्द्र कमरेड केपी शर्मा ओली, अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय राधिका आमा, नेकपा एमाले केन्द्रीय कमिटिका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल लगायत आदरणीय उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड शङ्कर पोखरेल लगायत उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, पोलिट ब्युरो स्थायी कमिटिका सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू लगायत सबै कमरेडहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित जनसमुदायहरूमा पनि म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले सुदृढ ढङ्गले अगाडि बढ्न चाहन्छ भन्ने एउटा सन्देश दिनको लागि यो सभाको आयोजना गरेको छ र जसलाई हामीले जागरण सभाको रूपमा लिएका छौँ। आदरणीय कमरेडहरू, यो पार्टी नेकपा एमाले यो कम्युनिस्ट पार्टीको मूल प्रवाहको रूपमा रहेको हाम्रो पार्टी कम्युनिस्ट पार्टीको स्थापना कमरेड पुष्पलालले गरिसकेपछि जननेता मदन भण्डारीको एउटा वैचारिक नेतृत्वमा, कमरेड मनमोहन अधिकारीको एउटा आदर्शमा र वर्तमान परिस्थितिमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियन्ता, समृद्ध नेपाल र सुखी नेपालीका योजनाकार सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो पार्टी अगाडि बढिरहेको छ र नेकपाको मूल प्रभावको रूपमा नेकपा एमाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। यो देशलाई समृद्ध बनाउने कसम खाएर हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू यो अभियानमा सामेल भइरहेका छौँ। यो अभियानलाई भाँड्नको लागि, यो अभियानलाई पूर्णविराम लाउनको लागि नेकपा एमाले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अवधारणालाई अवरुद्ध गर्नको लागि आफूलाई केही पपुलर बनाउँदाहरू, आफूलाई केही बुद्धिजीवी बनाउँदाहरूको एउटा जुन प्रपञ्च अहिले पछिल्लो स्थितिमा देखा परेको छ, त्यसको विरुद्ध यो जागरण सभा हो र हामी जनताहरूलाई सचेत गराउन चाहन्छौँ। नकारात्मक कुराहरूको पछाडि नलागी, विकृत कुराहरूको पछाडि नलागी एउटा सकारात्मक सोचका साथ सरकारले गर्न अगाडि बढाएको विकास निर्माणका योजनाहरूलाई, समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय अवधारणा पुरा गर्नको लागि अगाडि बढाएका योजनाहरूलाई सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ, सम्पूर्ण जनताहरूले साथ दिनुपर्छ, तब मात्रै हाम्रो देश समृद्ध बन्छ र हाम्रो पार्टी, हाम्रो सदस्य अध्यक्षले देख्नुभएको समृद्ध नेपालको सपना पुरा हुन्छ भन्ने कुरा म यहाँहरूको समक्ष राख्न चाहन्छु। यो अभियानमा अब हामी काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्लाहरू मुट्ठी कसेर तपाईँहरूको बिचमा कसम खान्छौँ, आगामी दिनमा यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा हामी सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा, जनपरिचालनको रूपमा हरेक कुरालाई मध्यनजर गर्दै सशक्त ढङ्गले हामी अगाडि बढ्ने प्रतिबद्धता पनि हामी यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छौँ। यो देशको विकास गर्नको लागि मिसन चाहिन्छ, भिजन चाहिन्छ। त त्यो मिसन र भिजन नेकपा एमालेसँग छ र त्यो मिसन र भिजनको योजनाकार हाम्रा सद्य अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र यो कुरा बुझेर अगाडि बढ्यौँ भनेदेखि मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै यो भव्य सभामा उपस्थित हुनुभएका हाम्रो तिनै जिल्लाको आमन्त्रणलाई स्वीकार गरेर यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका पार्टीका आदरणीय नेताकर्मीहरू, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै म आफ्नो बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद। भक्तपुर जिल्ला कमिटिका अध्यक्ष, आयोजक जिल्ला मध्येको एक भक्तपुरलाई धन्यवाद दिँदै अबको आजको यो जागरण सभालाई सम्बोधन गरिदिन हुनको निमित्त हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड शङ्कर पोखरेललाई स्टेजमा आमन्त्रण गर्दछु।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेल अब के भन्नुहुन्छ त, उहाँको तर्क सुनौ।
काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीद्वारा आयोजना गरिएको जागरण सभाका सभाध्यक्ष, काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष कमरेड दीपक निरौला, आजको यो जागरण सभाका प्रमुख वक्ता तथा प्रमुख अतिथि नेपाली राजनीतिका चाणक्य, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलज्यू, पार्टीका उपाध्यक्ष कमरेडहरू, पार्टीका उपमहासचिव कमरेडहरू, पार्टीका केन्द्रीय सल्लाहकार परिषदका अध्यक्षज्यू, केन्द्रीय निकायका अध्यक्षज्यूहरू, पार्टी स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, नेपाल सरकारका माननीय मन्त्री, माननीय प्रदेश सभा, प्रतिनिधि सभा, प्रदेश सभाका मान्य सदस्यहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी राष्ट्रलाई सङ्कटबाट माथि उठाउने अठोटका साथ नेपालका प्रमुख दुई राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर मुलुकलाई सङ्कटबाट निकाल्ने र मुलुकमा राजनीतिक स्थायित्वको आधार तयार गर्दै विकास र समृद्धिको बाटो तय गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका बेला यो प्रयासलाई असफल बनाउने उद्देश्यका साथ नेपाली राजनीतिमा भ्रम र षड्यन्त्रको जुन प्रकारको श्रृङ्खला अगाडि बढाउने प्रयत्न गरिएको छ, त्यसलाई चिरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने सङ्कल्प र अठोटका साथ हामीले यो जागरण सभाको आयोजना गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, स्वाभाविक रूपमा हामीले यो राष्ट्रको विकास र समृद्धिको यात्रामा नेकपा एमालेका तर्फबाट हामीले हरदम जनता र राष्ट्रको हितका पक्षमा काम गर्दै आइरहेका छौँ। इतिहासका हरेक मोडहरूमा जति बेला नेपाली राजनीतिलाई निरङ्कुशताको अँध्यारोमा जकड्ने काम भएको थियो, त्यसका विरुद्धको नेतृत्व गर्ने समयदेखि विकास र समृद्धिको यात्राको नेतृत्व गर्ने कुरामा नेकपा एमाले सदैव अगाडि रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका आन्दोलनमा होस् वा विकास र समृद्धिको यात्रामा होस्, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने यात्रामा होस्, हाम्रो पार्टी नेकपा एमाले सदैव अगुवाई गर्दै आएको छ, पहलकदमी गर्दै आएको छ। तर पनि हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण हुँदै आएको छ। कहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिएका छन्। कहिले त महाकाली सन्धिका नाममा यो पार्टीलाई विभाजित गर्ने दुष्प्रयत्न गरियो। र म तपाईँहरूलाई बताउन चाहन्छु, महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेका हुन्थ्यो। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्रै भएन, हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। तर यही कार्यकर्ता पङ्क्ति हो जसले यो पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजित गरिएको पार्टीलाई फेरि एकताबद्ध बनाएर यो पार्टीलाई यो मुलुकको राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको कुराबाट हामी सबै परिचित छौँ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा समय यस्तो समय थियो जति बेला कम्युनिस्टहरूका बारेमा भ्रम र अफवाहहरू यस्ता थिए, 60 वर्ष पुगेपछि वृद्ध आमा बुवाहरूलाई कम्युनिस्टहरूले मार्छन् भनेर खुब प्रचार गर्ने गरिएको थियो। तर हामीले मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाएपछि वृद्ध आमा बुवाको सहारा नेकपा एमाले पार्टी भन्ने मान्यतालाई स्थापित गर्यौं र नेपालमा सामाजिक सुरक्षाको एउटा मोडेल स्थापित गर्ने कुरामा यही पार्टीले अगुवाई गरिरहेको छ। र हाम्रै पार्टी केपी शर्मा ओली अध्यक्ष भएका समयमा हामीले सामाजिक सुरक्षाको अवधारणालाई प्रस्तुत गर्यौं। योगदानमा आधारित सामाजिक सुरक्षा, हरेक रोजगारदाताहरूको भविष्यको सुरक्षा गर्ने कामको नेतृत्व यही पार्टीले गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र यही पार्टीहरू जसले यो मुलुकलाई विभिन्न समयमा सङ्कटमा पार्ने प्रयत्न भएका बेला, नाकाबन्दी लागेका बेलामा स्वाभाविक रूपमा नाकाबन्दीको डटेर सामना गर्ने र भविष्यमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको नेतृत्व कसले गर्यो भन्दाखेरि यही पार्टीले गर्यो। यही पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले नाकाबन्दीको डटेर सामना गर्यौं र नेपाललाई अब कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको अगुवाई गर्यौं। तपाईँहरू सबैलाई थाहा छ, 1816 को सुगौली सन्धिले तय गरेको नेपालको सीमा मिचिएको भूभागलाई समेटेर हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा नेपालको नयाँ नक्सा प्रकाशित गर्ने काम गर्यौं र नेपालको सार्वभौम सत्ताका लागि पहरेदार बनेर खडा हुने पार्टीका रूपमा नेकपा एमाले पार्टी रह्यो। त्यति मात्रै होइन, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि यो मुलुकमा सानातिना विकासका परियोजनाबाट नेपाल राष्ट्रको विकास र समृद्धिको आकांक्षा पूरा हुन सक्दैन भन्ने मान्यताका आधारमा मेगा परियोजना अगाडि बढाउने कुरा, रेल परियोजना अगाडि बढाउने कुरा, नेपाललाई सुरुङ योगमा प्रवेश गराउने खालको कुरा, पानी जहाजको कुरा, पेट्रोलियम पदार्थलाई पाइपलाइनबाट ढुवानी गर्ने खालका महत्त्वपूर्ण योजनाहरू अगाडि बढायौँ। तर हामीले गर्न खोजिरहेका कामहरूमा कस्तो प्रकारको भ्रम सिर्जना गर्ने प्रयास भयो भन्ने कुरा तपाईहरू सबैले बुझ्नु भएको छ। एउटा समय थियो रेलका कुरा गर्दा कागजको रेल बनाएर हामीलाई मजाक उडाउने गरिन्थ्यो, तर समयक्रममा हामीले देख्यौँ उत्तरबाट चिनिया राष्ट्रपति आउँदा नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्नका लागि चीन सदैव नेपाली जनताको साथमा छ, हामी चिनिया रेललाई काठमाडौँ हुँदै लुम्बिनी पुर्याउन चाहन्छौँ भन्ने कुराको उद्घोष गर्नुभयो र नेपालका लागि रेल अपरिहार्य छ भन्ने कुराको सन्देश दिने काम गर्नुभयो। अर्कोतिर छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री नेपाल आउँदा भारतीय रेललाई काठमाडौँ ल्याउने कुरा गर्नुभयो र प्रमाणित गर्यौँ हामीले देखेका सपनाहरू वास्तवमा भन्ने भने नेपालको विकास र समृद्धिका सपना हुन् भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। त्यसपछि नेपालका राजनीतिक दलहरूले चुनावी घोषणा पत्र प्रकाशित गर्दा रेलको नक्सा प्रकाशित गरेर रेल सङ्कल्प गर्नुपर्ने स्थिति सिर्जना भयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर जति बेला कमरेड केपी ओली पहिलो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो त्यति बेला यो मुलुकमा 18-18 घण्टा लोड सेडिङ हुने गर्दथ्यो। केपी ओली प्रधानमन्त्री भइसकेपछि नेपालको जलस्रोतमा देखिएका समस्याहरूलाई समाधान गरिकन आधारभूत लोड सेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो। त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरिकन विद्युत आयात गरिकन नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं। तर विडम्बनाको कुरा, काम एउटाले गर्दछ, जस अर्कालाई दिने परम्परा हाम्रो समाजको परम्परा बन्न पुगेको छ। वास्तवमा भन्नुहुन्छ भने नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा यो देशमा लगातार 3 वर्षसम्म यो मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो र त्यो समयमा विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10औं स्थान पुर्याउन सफल रहेको पार्टी हो नेकपा एमाले। त्यो सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री हो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। आज नेकपा एमालेलाई देशको विकासको नेतृत्व गर्न नसकेको भनेर आरोप लगाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जसले देशको विकासको नेतृत्व गर्न सक्दछ उसलाई बदनाम गर्न खोज्ने, षड्यन्त्रद्वारा बदनाम गर्न खोज्ने, खुट्टा तान्न खोज्ने प्रवृत्ति कायम रहने हो भने यो देश बन्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझेर हामीले भन्न सक्नुपर्दछ, काम गर्नेहरूलाई काम गर्न देऊ। आजको जागरण सभाले त्यो सन्देश दिन सक्नुपर्दछ। देश बनाउने पार्टी एमाले हो, देश बनाउने अभियानमा जुटेको छ, काम गर्नेलाई काम गर्न देऊ, हामी सबैले भन्न सक्नुपर्दछ, तब मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, जति बेला यो मुलुक अत्यन्त सङ्कटको समयमा थियो, जति बेला एमाले सरकारको नेतृत्व गरिराखेका थिएन, त्यति बेला सडक सुनसान थियो, व्यापारीहरू आत्महत्या गरिरहेका थिए, सडकमा कोही देखिँदैनथे, युवाहरू निराश र पलायन भइराखेका थिए, सडकमा कोही देखिँदैनथे। जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखा पर्न थाले। सरकारले नेपालको औद्योगिक विकासका सन्दर्भमा कानुन सुधार गरिकन लगानी मैत्री वातावरण तयार गर्ने काम गर्यो।
पुँजीगत खर्चमा वृद्धि गर्न थाल्यो, सुशासनको दिशामा अगाडि बढ्न थाल्यो। यति बेला नेपालमा भन्न थालिएको छ, नेपाललाई श्रीलङ्का बनाइदिने, नेपाललाई बङ्गलादेश बनाइदिने। स्वाभाविक रूपमा हामीले बुझ्नु पर्दछ, नेपालको परिस्थिति न श्रीलङ्काको जस्तो परिस्थिति हो, न बङ्गलादेशको जस्तो परिस्थिति हो। म तपाईँहरूलाई भन्न चाहन्छु, जे कारणले श्रीलङ्कामा सङ्कट खडा भयो त्यसको समाधान श्रीलङ्काका जनताले के का माध्यमबाट खोजे भन्ने कुराको शिक्षा हामीले लिन सक्नुपर्दछ। वास्तवमा श्रीलङ्काका जनताले सङ्कटको समाधान वामपन्थ हो भनेर आज वामपन्थीहरूलाई 2/3 बहुमतका साथ विजय बनाएका छन्। त्यस अर्थमा नेपालमा कुनै प्रकारको सङ्कटको समाधान गर्नु छ भने म तपाईँहरूका बीचमा भन्न चाहन्छु, त्यसको समाधान अरू कोही होइन, नेकपा एमाले हो। कमरेड केपी ओलीको नेतृत्वमा बनेको अहिलेको सरकार नेपालको सङ्कटको समाधानका लागि बनेको सरकार हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्षलाई कमजोर बनाउनका लागि उहाँमाथि जुन प्रकारका प्रहारहरू भइराखेका छन्, म तपाईँहरूका बीचमा भन्न चाहन्छु, नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउने हो भने, दुनियाँको विकास र समृद्धिको अनुभवबाट शिक्षा लिने हो भने, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा विषय अपरिहार्य हुने हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तीनवटा विषय भनेको के हो त भन्दाखेरि, पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो मुलुक किन बनेन त भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले यो मुलुक बन्न सकेन। बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकीहरूले प्रगति गरे भनेर हामी चर्चा गर्ने गर्दछौँ। चीनमा के छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार 3 कार्यकाल चीनको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर हामी भारतमा हेरौँ, भारत विकासको बाटोमा अगाडि बढिरहेको छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न सकेका छैनौँ। र यही समयमा हामीले नेपालमा एक दर्जनभन्दा बढी प्रधानमन्त्री बनाइसक्यौँ। के यस्तो अवस्थामा, यो अस्थिरताको अवस्थामा नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुर्याउन सक्दछ? सक्दैन। त्यस अर्थमा नेकपा एमाले संकल्प गरेको छ, अठोट गरेको छ र नेकपा एमाले भनेको छ, अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो छ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्रै यो मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्दछ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा दूरदर्शी नेतृत्व कोसँग छ? नेकपा एमालेसँग छ, जसले यो मुलुकको सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने सामर्थ्य राख्दछ, जसले विकास र समृद्धिको नयाँ भिजन प्रस्तुत गर्ने सामर्थ्य राख्दछ, जसले यो मुलुकमा पछाडि परेका पारिएका जनताहरूको सामाजिक सुरक्षाको नेतृत्व गर्न सक्दछ। त्यो नेतृत्वको अगुवाईमा देश बन्न सक्दछ, हामी बनाउन सक्दछौँ। हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व यही पार्टीले गर्न सक्दछ। यही पार्टीको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ भन्ने विश्वासका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। देश बनाउनका लागि लोकतन्त्रमा एउटा बलियो राजनीतिक दल चाहिन्छ। जति बेला एमाले संकल्प गरेको छ, जनताको अपार समर्थनमा त्यो तागत एमाले पार्टीले देखाएको छ। केही समय अगाडि हामीले समृद्धिका लागि संकल्प यात्रा झुलाघरदेखि चिवा भन्ज्याङसम्मको यात्रा सम्पन्न गरेका थियौँ। लाखौँ लाख जनतालाई हामीले यात्रामा जोड्ने काम गरेका थियौँ। नेपाललाई कमजोर पार्ने शक्तिहरूलाई हामीले जवाब दिने काम गरेका थियौँ। र आज त्यसै गरी काठमाडौँका तीनवटा जिल्ला कमिटीको आयोजनामा यो भव्य सभाको आयोजना भइराखेको छ। र मलाई लाग्दछ नेकपा एमाले अलोकप्रिय भयो, कमजोर भयो भन्नेहरूका लागि यो सभा जवाफ हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। नेकपा एमाले जनताको हृदयमा छ, राष्ट्रको हृदयमा छ भन्ने कुरा आजको यो विशाल सभाले सन्देश दिएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्षका विरुद्धमा गरिएका केही भ्रमका खेतीहरूका बारेमा म तपाईँहरूका बीचमा स्पष्ट पार्नु पर्दछ भन्ने मान्यताका आधारमा केही विषयहरूको चर्चा गर्न चाहन्छु। जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतंक खडा गरिँदै थियो। त्यो समयमा आजको हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दह्रो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो माओवादीका कार्यकर्ताका तर्फबाट। के भनियो त भन्दाखेरि जाउला खेलमा त्यति बेला बन्दै गरेको नेपाल टेलिकमको भवनको चित्र छापेर यो त केपी ओलीको घर हो भनेर पत्र पत्रिकाहरूमा फोटा टाँस्ने काम भए, जनतालाई भ्रमित गर्ने काम भए। समयक्रममा त्यहाँ टेलिकमको अफिस सञ्चालन भएपछि भ्रम आफै अन्त्य भयो। राजनीतिमा षड्यन्त्र कसरी गरिँदो रहेछ भन्ने कुराको दृष्टान्त अराजकताका विरुद्ध उभिँदाखेरि बदनाम गर्नका लागि त्यो गरिएको हरकतबाट हामी शिक्षा लिन सक्दछौँ। पछिल्लो समय केही यस्ता विषयहरू उठाएर हाम्रो पार्टी र नेतृत्वमाथि प्रहार गर्ने गरिएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, सबभन्दा बढी चर्चा गर्ने गरिएको विषय के छ? ओम्नीको बारेमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला कोभिड महामारीमा सिङ्गो विश्व आक्रान्त थियो, सबै प्रकारका यातायातहरू बन्द भएका थिए, लकडाउनको अवस्था थियो, भविष्यको सुरक्षा थियो, सबै मानिसहरू त्रस्त थिए। त्यस्तो बेलामा अस्पतालहरू समेत बन्द हुन थालेका बेलामा चीनमा अस्पतालका डाक्टरहरू, नर्सहरूले उपचारका लागि प्रयोग गर्ने सुरक्षा सामग्री उत्पादन भइरहेको छ भन्ने समाचार आएपछि नेपाल सरकारले नेपाली जनताको जीवनको रक्षाका लागि जसरी भए पनि सामग्री ल्याउने सोचका साथ ओम्नी कम्पनीलाई सामान ल्याउने अनुमति दियो। त्यति बेला नेपाल एयरलाइन्सलाई भाडामा लिएर चीन गएका बेलामा जुन कम्पनीले सामान दिने भनेको थियो त्यो कम्पनीले सबै सामान उठाएर लगेपछि ओम्नी कम्पनीले जे सामान पाइन्छ त्यही सामान बोकेर नेपाल फर्क्यो र त्यही नै सामानहरूबाट हामीले नेपालका अस्पतालहरूबाट जनताको जीवन रक्षाको अभियान चलायौँ। तर बुझ्दै जाँदाखेरि सम्झौताका जे शर्तहरू थिए त्यो शर्त बमोजिम सामान आएन भन्ने गुनासो आएपछि नेपाल सरकारले त्यो कम्पनीलाई दिनुपर्ने पैसा रोकिदियो, धरौटी जफत गर्यो। भनाइको अर्थ के हो त भन्दाखेरि सरकारले एक पैसा पनि खर्च नगरेको परियोजनाका सन्दर्भका बारेमा नेकपा एमाले ओम्नी जोडेर भ्रष्टाचारको विषय भनेर प्रचार गर्ने काम गरिन्छ। यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूलन गर्ने काम भइरहेको छ नेकपा एमाले र ओम्नीका नाममा। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा ल्याउने गरिन्छ। त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, वीरेन्द्र राजा, पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा रूपान्तरित भएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ। हामी भन्न चाहन्छौँ, छानबिन गरौँ न, के फरक पर्दछ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरिबन्धु टी स्टेटका नाममा चर्चा खोप चलाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक सट्टा भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेलामा गिरिबन्धु टी स्टेटका लागि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेट गर्न पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा कानुन बनाउने काम भयो। त्यो कानुन सबैका लागि थियो, हदभन्दा बढी जमिनको प्रयोगका सन्दर्भमा थियो। त्यो कानुन बनाएपछि सर्वोच्च अदालतले भन्यो त्यो कानुनलाई प्रयोग नगर, कानुन प्रयोग भएकै छैन, तर त्यसलाई ठुलो भ्रष्टाचारको विषयका रूपमा चर्चा गरिन्छ। र अहिले तपाईँहरूले पछिल्लो समय सुन्नुभयो होला, कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालभुइया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ? तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ र हाम्रो पार्टीले सदैव, पार्टी अध्यक्षले सदैव भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिइँदैन भनेर भन्ने गर्नुहुन्छ। यो अध्यक्षको भनाइ मात्रै होइन, नेकपा एमालेको भनाइ हो। नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैले यो पार्टीको आदर्शलाई समात्न सक्दैन भने उनीहरू कारबाहीका भागीदार हुनेछन्। हामीले कहिले पनि अभियोग लागेका मान्छेका हकमा तिनीहरूका पक्षमा पैरवी गरेका छैनौँ। जसमाथि अभियोग लाग्दछ पार्टीले निलम्बन गरेर छानबिनको प्रक्रियालाई अगाडि बढाउनका लागि सदैव भन्ने गरेको छ। तर पुराना पार्टीको विकल्प हुँ भन्ने स्वतन्त्र पार्टीका सभापति के के गर्नुभयो भन्ने कुरा मैले यहाँ बताउनु पर्दैन। अभियोग लागेपछि संसदले सर्वसम्मत रूपमा अध्ययन गरेर छानबिन गरेर कारबाहीका लागि सिफारिस गरेको कारबाहीका आधारमा अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढेपछि प्रहारको निशाना कसलाई बनाइएको छ भन्दाखेरि नेकपा एमालेलाई बनाइएको छ। हामीले त भनेका थियौँ छानबिन आयोग बनाउँदासम्म व्यक्ति केन्द्रित गरेर छानबिन नगरौँ, घटना केन्द्रित भएर छानबिन गरौँ भनेर भनेका थियौँ। जसले व्यक्ति केन्द्रित छानबिनका लागि आफूलाई प्रस्तुत गरे उनीहरू नै आज आफूमाथि आरोप लागेपछि नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइराखेका छन्। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, अब नेकपा एमाले पङ्क्ति आज सोसल मिडियामा जुन प्रकारको नकारात्मक विचारहरू प्रवाह भइराखेका छन्, यो विचारलाई रोक्ने हो भने अब एउटै बाटो छ, नेकपा एमाले र यो देशका पक्षमा रहेका हरेक नागरिकहरूले सकारात्मक चिजहरूको सन्देश सम्प्रेषण गर्नुपर्दछ, आशा जगाउने चिजको सन्देश सम्प्रेषण गर्नुपर्दछ, भन्नुपर्दछ। हामी यो देशलाई षड्यन्त्रद्वारा बर्बाद गर्ने काम हुन दिने छैनौँ। आज जसरी यो मुलुकमा निराशाको खेती भइराखेको छ, हामी निराशालाई तोड्न चाहन्छौँ।
आज युवाहरूको ठुलो पंक्ति जसरी विदेश पलायन भइरहेको छ, हामी यही देश बनाएर युवाहरूलाई देशभित्र भित्र्याउन चाहन्छौँ, विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छौँ। वास्तवमा हामीले हाम्रो अध्यक्षको नेतृत्वमा जे काम गर्यौँ, के ती कामहरू जनता र राष्ट्रको हितका विपक्षका काम थिए? हामीले नेपाल र भारतका बीचमा नसुल्झेका थुप्रै प्रश्नहरूलाई सुल्झाउने काम गर्यौँ। कलकत्ता पोर्टको विकल्प हामीले खोज्यौँ। नेपालको तराई क्षेत्र डुबानमा पर्दथ्यो, डुबानबाट मुक्त गर्ने अभियान हामीले चलायौँ र हामीले भारतसँग सहमति गरिकन विद्युत व्यापारको बाटो खोल्यौँ। आज यही सरकारको नेतृत्वमा भारत र बङ्गलादेशमा नेपालको बिजुली बिक्री हुन थालेको छ। र स्वाभाविक रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी देश बनाउने यात्रामा छौँ, हामी देश बनाउँछौँ। त्यस अर्थमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, यो पार्टीले राष्ट्र निर्माणका सन्दर्भमा गर्नुपर्ने कामका सन्दर्भमा तपाईँहरूका सुझावहरू केही छन् भने हामी शिरोधार्य गर्न तयार छौँ, कमी कमजोरी भए हामी सच्याउन तयार छौँ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, यही पार्टीले हो राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताको जगेर्ना गर्ने, यही पार्टीले हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुसार यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने, यही पार्टीले हो समाजमा पछि परेका पारिएका जनताको न्यायका पक्षमा, सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यका पक्षमा आफूलाई दह्रो ढङ्गले उभ्याउने। त्यो यात्रामा व्यवधान खडा गर्न खोजिँदैछ। हामीले त्यसका विरुद्ध आफूलाई उभ्याउनु पर्दछ। काम गर्नेलाई काम गर्ने वातावरण दिनुपर्दछ। विकल्प भएकाले विकल्प दिन सक्नुपर्दछ। समाजमा अराजकता मचाएर निराशा छरेर देश बन्न सक्दैन, यो सत्यलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बीचमा आग्रह र अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको यो विशाल पङ्क्ति, नेकपा एमालेसँग जोडिएको जनताको यो विशाल पङ्क्ति अब समाजमा निराशा होइन, आशा जगाउने अभियानको नेतृत्व गर्नेछ। यो देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने कामको नेतृत्व गर्नेछ। त्यो हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। हो, स्वाभाविक रूपमा आजको हाम्रो सभाका सन्दर्भका बारेमा एउटा प्रश्न उठाउने गरिया छ। सरकारमा रहेको पार्टीले सभा जुलुस गर्न मिल्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्र भएका मुलुकहरूमा लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सदैव जनतामा जाने गर्दछन्, टाढा जानै पर्दैन। हाम्रो छिमेकका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दिनदिनै विभिन्न राज्यको दौडामा जनताका बीचमा भाषण गरिरहेका समाचारहरू तपाईँ सुनिरहनुहुन्छ। लोकतन्त्रमा प्रधानमन्त्रीले भाषण गर्न मिल्छ मिल्दैन? लोकतन्त्रमा प्रधानमन्त्रीको पार्टीले सभा र र्याली गर्न मिल्छ कि मिल्दैन? कम्तीमा भारतीय लोकतन्त्रलाई देखेका नेताहरूले यस प्रकारको टिप्पणी नगरे हुन्थ्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, जनताको पार्टी हो, जनताका बीचमा गएरै षड्यन्त्रलाई चिर्छ, भ्रमहरूलाई चिर्छ, राष्ट्रका पक्षमा उभिन्छ। त्यस अर्थमा नेकपा एमाले जनताको पार्टी भएका नाताले जनतामा जाने फैसला गरेको यो कुनै सरकारको कार्यक्रम होइन, हाम्रो पार्टीको कार्यक्रम हो। पार्टी सदैव जनताका बीचमा छ, जनताकै बीचमा रहनेछ। यही कुरा म तपाईँहरूका बीचमा राखेर तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण सभामा सहभागिताका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय महासचिव कमरेड। आजको यस जागरण सभालाई सम्बोधन गरिदिनु हुनको निमित्त आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीलाई म विनम्र निवेदन गर्न चाहन्छु।
यो देशका प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीले के बोल्दै हुनुहुन्छ त र यस गतिविधि यो जागरण अभियानमा उहाँको भनाइ के हुन सक्छ, सुनौ उहाँको तर्क हामी पनि।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन।
नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन उपाध्यक्षज्यूहरू, केन्द्रीय निकायका अध्यक्षज्यूहरू, सचिवालयका सदस्य लगायत स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र सबै कमिटीका साथीहरू, विभिन्न सामाजिक क्षेत्र, जनवर्गीय, पेसागत सामुदायिक सङ्गठनहरू र विभिन्न क्षेत्रबाट विभिन्न हिसाबले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्लाले संयुक्त रूपमा यस सभाको, यस जागरण सभाको आयोजना गर्नुभएको छ। म यस आयोजनाका निम्ति काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै विभिन्न जनवर्गीय सङ्गठनहरू, विभिन्न पार्टी कमिटीहरू र सम्पर्क मञ्च लगायत विभिन्न सङ्गठनहरू र आम जनताको तर्फबाट यहाँ प्रतिनिधित्व गर्दै यहाँ सहभागिता जनाउँदै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस अत्यन्तै भव्य कार्यक्रमलाई असाधारण जनसहभागिता सहितको यो विशाल उपस्थितिलाई म अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अलमल चिरेर आज नेपाली जनताले ठूलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परे भन्ने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मच्चाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुइराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पलाई साकार पारी छोड्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि भएको छु। हल्ला चलाइराखेका छन्। तपाईँहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईँहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन, त्यो पनि देख्यो, कार्तिक कट्दैन, त्यो पनि कट्यो, मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन।
म भन्न चाहन्छु, 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? यसकारण कि अहिले हामी बीचको प्रतिस्पर्धा भन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देशमा। म यति बेला ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूको बलिदानलाई सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु, हाम्रा अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट के भन्न चाहन्छु भने हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिइने छैन। एमालेको तर्फबाट म भन्न चाहन्छु, खेर जान दिइने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको, हामीले आफैले सडकमा सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो स्वाधीनता, ल्याएको यो वाक स्वतन्त्रता, ल्याएको यो फ्रिडम, प्रेस स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौँ। यो तलमाथि पर्न दिइने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिइने छैन। संविधानका कुनै ठाउँमा समयानुकूल संशोधन गर्न पर्यो भने आम जनताको राय सल्लाह र सहमतिमा त्यसलाई अगाडि बढाइनेछ। देश प्रमुख कुरा हो, देशका लागि सबै कुरा, जनता प्रमुख कुरा हो, जनताको भलाइको लागि सबै कुरा, विकास सबै कुरा हो, विकासका लागि सबै कुरा, सुशासन मुख्य कुरा हो, सुशासनका लागि सबै कुरा, अरू कुराहरू तपसेलका कुरा हो। देश र जनताका लागि एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा नेकपा एमाले रहेको छ र रहनेछ। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरोटिक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ।
तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ, बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै दन्तबजान गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रो ध्यान त्यहाँ छ। त्यसकारण हामी सरकारी ढिलासुस्ती, अकर्मण्यता अथवा उल्झन जस्ता कुराहरू, अल्मल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि जान चाहन्छौँ। हामीले बुझेका छौँ, कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर कराएर हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका हुन्। त्यसपछि अर्को अभियान चल्छ, उद्यमीहरूलाई खेद, व्यवसायीहरूलाई खेद, मारवाडी समुदायलाई खेद भन्ने यस प्रकारका अभियान चल्छ। यो के का लागि? साम्प्रदायिक विद्वेष मचाउने, अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासका लागि। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरुन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसअनुसार महसुल उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिटी कम्युनिटीका बीचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू, घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने, नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने, नीति अगाडि सार्न नसक्ने, तर गाली गलौज गर्ने, मुख सार्ने, अपशब्द बोल्ने अनि शान्तिपूर्ण भन्ने, राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने, यस प्रकारका कुराहरू। ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दहाडै, यस प्रकारका अपराधहरू, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु। कसैले पनि कानुन विपरीत गर्न नहुने आपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेर, देशको अवस्थालाई हेरेर, अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसकेका हुन्छ। यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज समाज जस्तो होस्, एउटा सभ्य सुसंस्कृत समाज होस्। सरकार आफै पनि कानुनमा बसेर चल्न पर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सही हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सही हुँदैनन्। कोही पनि निर्दोष फस्दैन, कुनै पनि निर्दोषलाई फसाउन दिइने छैन, कोही पनि दोषीलाई उम्कन दिइने छैन, जोसुकै होस्। मैले बारम्बार भनेको छु, हामी छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, यी सबै कुराहरूलाई रक्षा गर्दै, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछौँ। कतिले के के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनु हो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ, छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र। सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कोही पनि हिंसा, आक्रमण, निहत्था, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको छ। हामी विश्व शान्तिको पक्षमा छौँ, शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ, युद्ध होइन, शान्तिको पक्षमा छौँ, मारामार होइन, मेलमिलापको पक्षमा छौँ, बाहिर पनि देशभित्र पनि। विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ। देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँचैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। खास गरी नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ। हामी मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अरू थुप्रै कुराहरू महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि छैन। ती कुनै कुनै कुरा कसैले पत्याउँदैन। उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खुलेर आफै सुन्छन् अनि आफै दङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा परे होला भनिरहन्छन्। कोही पनि भ्रममा परेको छैन। भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ। यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। त्यही छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खन्याउने। यसो भएर यस्ता भ्रमहरूमा कोही पर्छ भन्ने मलाई विश्वास लाग्दैन। केही मान्छेहरू छन्, उनीहरू आफै यसमा रुमल्लिएका छन्। तर एउटा कुरा, जो यस्ता कुराहरू फैलाएर हिँड्छ त्यस्ताहरूमाथि बिस्तारै सामाजिक सुप्रबन्ध र हाम्रो सभ्यता संस्कृतिको पक्षमा मुलुकलाई फर्काउन त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउनेछ। त्यस दिशातर्फ अब सरकार जानुपर्ने अवस्था छ। अहिले म देखिराखेको छु, नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नेपालीमा। केही मान्छेहरू हात्तीको बथानमा गएर नाङ्लो ढ्याङ ढ्याङ पारेर हात्ती तर्साउन खोजिरहेका छन्। नेकपा एमाले भनेको हात्तीको बथान जस्तो हो, यहाँ नाङ्लो ठटाएर कोही तर्सिनेवाला छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, हाम्रो जित अपरिहार्य छ, अवश्यम्भावी छ हाम्रो जित। हामी विजयी हुन्छौँ। यसका पछाडि कारण छन्। हाम्रो बलिदान र त्यागको गौरवपूर्ण इतिहास छ, त्यसकारण हामी जित्छौँ। इतिहासमा हामीले बेइमानी गरेका छैनौँ। समर्पणका साथ हामी आन्दोलनमा अगाडि बढेका छौँ, देश र जनताको पक्षमा उभिएर अगाडि बढेका छौँ। त्यसकारण हामीमा कुनै दुविधा छैन। हामीसँग त्याग बलिदानको कष्टपूर्ण सङ्घर्षको एउटा लामो र गौरवपूर्ण इतिहास छ। आजको अवस्थामा देशलाई हाँक्नका लागि हामीसँग सही नीतिहरू छन्। विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू, कृषि सम्बन्धी नीति, त्यसको आधुनिकीकरण, त्यसको व्यावसायिकीकरण कसरी गर्ने, यस सम्बन्धी हामीसँग नीतिहरू छन्। देशलाई आधुनिकीकरणतर्फ कसरी लाने, अब उद्योगहरूलाई, म उद्यमी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, आत्तिनु तर्सिनु पर्ने कुनै अवस्था छैन।
केही केही अराजक तत्त्वहरूका बोलीहरू बेग्लै कुरा हुन्, तर यो सामाजिक, राजकीय वा सरकारको कुनै बोली होइन, यो एक मुठी अराजक तत्त्वहरूको बोली हो। तपाईँहरूले त्यसलाई कुनै हिसाब किताब गरिरहनु पर्दैन। ढुक्कले उद्यमी व्यवसायीहरूलाई म लगानी गर्न, उद्योग धन्दा, बन्द व्यापार, निर्यात सबै कुरा सहज ढङ्गले अगाडि बढाउन आग्रह गर्न चाहन्छु। मौद्रिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमी वा स्टार्टअप गर्नेहरूले त्यसमा तपाईँहरू थाल्नुहोस् आफ्नो उद्यमशीलता। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ नयाँ कामहरू, स्टार्टअपहरू, नयाँ व्यवसायहरू सुरु गर्नुहोस्। त्यसले तपाईँलाई रोजगार बनाउँछ, अरूलाई पनि रोजगारी दिन्छ। पर्यटन व्यवसाय अहिले एकछिनका लागि अलिकति धरापमा परेको देखिएको छ। बिना हिसाब किताबका क्रियाकलापहरू, बिना तयारीका क्रियाकलापहरूले केही क्षति पुर्याएको छ पर्यटन व्यवसायलाई। तर सधैँ यही अवस्था रहँदैन। केही समयभित्रै हामी यस स्थितिलाई सुधारेर सेवाका क्षेत्रहरू, होटल व्यवसायहरू, पर्यटन व्यवसाय सबैलाई सुचारू गर्छौँ। त्यसकारण म इन्टरनेसनल टुरिस्टहरूलाई पनि, पर्यटकहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल एउटा शान्तिपूर्ण देश हो। यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ। यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्। प्राकृतिक रूपले रमणीय मात्रै होइन, यो पुरानो शिक्षालय हो। प्राकृतिक हिसाबले अध्ययन गर्ने, नेचरको अध्ययन गर्ने यो ठाउँ हो। यति विविधतायुक्त प्रकृति जसलाई गहन अध्ययन गर्न सकिन्छ, यस्तो दुनियाँमा कहीँ छैन। आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। हामीले 2025लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। म विश्वभरिका पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 25को नेपाल भ्रमण वर्ष आइसक्न लाग्यो, यसलाई सफल पार्ने अहिलेदेखि तीव्र तयारी गर्नुहोस्। उद्यमी व्यवसायीहरूलाई मैले आग्रह गरिसकेँ, त्यस्तै गरेर लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइन। केही पनि थिएन तिनीहरूसँग। अस्तिसम्म केही नभएका देशहरू 65मा बल्ल मलेसियाबाट छुट्टिएको गरिब देश सिङ्गापुर आज दुनियाँको एउटा सानो छ। हाम्रो एउटा जिल्ला जत्रो होला, डोल्पा जत्रो त छैन, हुम्ला जत्रो छैन, सानो जिल्ला जत्रो होला, तर विकसित छ। कसरी विकसित हुन सक्यो? खालि बन्दरगाहको कुरो मात्रै होइन, अरू हिसाबले पनि विकसित हुन सक्दा रहेछ देशहरू। स्विजरल्यान्ड हामी जस्तै ल्यान्डलक भूपरिवेष्टित छ, तर विकसित छ। कसरी विकसित भयो? उदाहरणीय कसरी भयो स्विजरल्यान्ड? त्यो कुरा हामी पनि गर्न सक्छौँ। त्यसकारण म इन्टरनेसनल इन्भेस्टरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, नेपालमा इन्भेस्ट गर्नुहोस्। तपाईँहरूको इन्भेस्टमेन्ट सुरक्षित छ। तपाईँहरूले उचित कानुन बमोजिमको आफ्नो आय त्यसलाई लान पनि सक्नुहुन्छ। यी कुराहरू पनि हामीले सुरक्षित गरेका छौँ र त्यसका निम्ति नेपालमा लेबर प्रब्लम छैन, मजदुर सम्बन्धी समस्या छैनन्, नेपालमा हडताल छैन, धेरै कुराहरू अनुकूल छ नेपालमा। आउनुहोस्, लगानी गर्नुहोस्। कतिपय सुविधाहरू हिजो थिएन होला, हिजो हामी विद्युत सप्लाई गर्न प्रशस्त सक्दैनथ्यौँ होला, अब विद्युत सप्लाई गर्न सक्ने अवस्थामा पुगेका छौँ। नयाँ नयाँ विद्युत गृहहरू अब उत्पादनमा प्रवेश गरेका छन्, सुरु गरेका छन्। त्यसकारण यहाँ विद्युतको सप्लाई हुन सक्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, यस ठाउँलाई अगाडि बढाउँ। पूर्वाधारको विकास भएको छ, बाटाहरू जिल्ला जिल्लामा पुगेका छन्, जिल्लाका सदरमुकामहरू गाडीसँग जोडिएका छन्, बाटोसँग जोडिएका छन्, हवाई मैदानहरू जोडिएका छन्। अब हामीसँग मध्यम स्तरका र उच्च स्तरका हवाई मैदानहरू छन्। काठमाडौँ, भैरवा इन्टरनेसनल स्ट्यान्डर्डका हवाई मैदानहरू छन्। पोखरा मध्यम स्तरका, रिजनल स्तरका भैरवा भइसकेका छ। विराटनगर र अरू नेपालगञ्ज लगायतका कतिपय विमानस्थललाई हामी अझ विस्तार गर्न सक्दछौँ। त्यसर्थ म लगानीको वातावरण छ, विकासका प्रचुर सम्भावना छन्। तसर्थ युवाहरूलाई विकासका कामहरूमा अग्रसर हुनका लागि आग्रह गर्दछु। सरकारको तर्फबाट पुर्याउनु पर्ने सहयोग यद्यपि अहिले केही समयका लागि सरकार अलिक असहज अवस्थामा छ, तर पनि सरकारले तपाईहरूलाई विदेश पलायन हुन नपरोस् भनेर हामी काम गरिरहेका छौँ। यहाँ शिक्षाको, स्वास्थ्यको सम्बन्धमा हामी काम गरिरहेका छौँ र विकास भइरहेको छ। कतिले भन्छन् विकास भएकै छैन, यस्तै थियो नेपाल, 30 वर्ष अगाडि यस्तै थियो नेपाल, यसै गरी हाइवेहरू बनाएका थिए, यस्तै गरी सुरुङ युगमा प्रवेश गरेका थियो, यस्तै गरी टनेलबाट पहाडका नदीहरूबाट तराई मधेसमा पानी पुर्याउने, टनेलबाट पानी पुर्याउने यस्तो अगाडि थियो। 77 जिल्लामा हामीले 4G सेवा पुर्याएका छौँ अथवा इन्टरनेट पुर्याएका छौँ। यस्तै थियो पहिले, अथवा यस्तै हवाई मैदानहरू, यस्तै जहाज चल्ने, यस्तै थियो नेपाल। यति धेरै कलेजहरू थिए, यति धेरै विद्यार्थीहरू थिए, त्यस्तो थिएन। केही कुराहरूमा कमी छ, 48% मात्रै एसईमा पास हुने अत्यन्तै नराम्रो कुरा हो। आगामी वर्ष यस नतिजालाई फरक पार्ने गरी हामी अगाडि बढ्दैछौँ, त्यो कुरा मैले पहिलेदेखि पनि यहाँहरूलाई भनिराखेको छु। त्यसकारण हामी समग्र क्षेत्रमा विकास गरेका छौँ, हामीले चाहे जस्तो विकास हुन सकेका छैन। हिजो बेरोजगार किन हुँदैन थियो भने बाबुले हलो जोत्थे, छोराले पनि हलो जोत्थे, बेरोजगार हुने कुरै आउँदैन थियो, अर्को व्यवसाय थिएन, हलै जोत्ने हो, बेरोजगार हुँदैन थियो मान्छे। आज पढे लेखेको छ, विभिन्न जानेको छ कुराहरू, शिक्षा प्राप्त गरेको छ, त्यसलाई प्रयोग गर्न चाहन्छ उत्पादनका काममा, आम्दानीका काममा। प्रयोग नहुँदा, त्यसअनुसार प्रयोग नहुँदा उसमा असन्तुष्टि बढ्छ, स्वाभाविक हो। अहिले सरकार ती जायज असन्तुष्टिहरूलाई सम्बोधन गर्न तयार छ, सम्बोधन गरिरहेको छ। यसर्थ निराश नहुन र निराशा फैलाउनेहरूलाई जवाफ दिने गरी आशावादिताका साथ अगाडि बढ्न म दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु। सामाजिक अराजकता र लोकप्रियतावाद भन्ने छ एउटा। यो लोकप्रियतावाद लोकप्रियतावाद होइन, ढाँटवाद हो। यो लोकप्रियतावाद भनेको जनतामा लोकप्रिय खालका कामहरू गर्ने हो, ढाँट्ने, भ्रम फेजाउने यो लोकप्रियतावाद होइन। मान्छेलाई मुख साडेर गाली गरेर अनि हाहा गर्ने त्यो लोकप्रियतावाद होइन। त्यसर्थ लोकप्रियतावाद भन्ने शब्द पनि मिलेको छैन। यो ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। लोकप्रियतावाद भनेको अलिक दीर्घकालीन हिसाबले भन्दा तत्कालीन हिसाबले, तत्काल मान्छेलाई खुसी पार्ने हिसाबले अलिकति पुराका पुरा जिम्मेवार नभएर कम जिम्मेवारीका साथ त्यसरी चल्ने कुरालाई लोकप्रियतावाद भनिन्छ। राज्यले नधान्ने, ढिकुटीले नधान्ने गरेका त्यस्ता कार्यक्रमहरू गर्छु भन्यो, त्यस्ता सुविधा दिन्छु भन्यो भने त्यो लोकप्रियतावाद हुन्छ। मान्छेलाई ढाँटेर, झुट बोलेर, अल्मल्याएर, नभएका कुरा हो भनेर अनेक प्रकारका नक्कली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नुहोस्। कसले दियो त्यो प्रमाण? त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो, कसलाई गिरफ्तार गर्यो? त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ, कसले मार्छ, कहाँ कसले मार्न लागेको छ? यस्ता कुराहरूको छिनोफानो हुनु पर्यो।
यत्तिकै भ्रम फिजाएर चल्न मुनासिब हुँदैन, पाइँदैन। तसर्थ हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आज गुफाको जमानाबाट एआईको जमानामा हामी आइपुगेका छौँ। हाम्रो यात्रा गुफादेखि यहाँसम्मको यात्रा सफल यात्रा छ। हामी महान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ। त्यसअनुसार अब नेपाललाई गरिब रहन नदिने गरी, नेपाललाई पछाडि पर्न नदिने गरी हामी अगाडि बढ्छौँ। यसका निम्ति म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामी त्यस विश्वासका साथ अगाडि बढौँ। हाम्रो देश जति बनाउन सजिलो, प्राकृतिक स्रोतहरू, साधनहरू भएको, खनिजहरू भएको, जलस्रोत भएको, यति उर्वर, यति खनिज तत्त्वहरू भएको यस्तो देश दुनियाँमा योसँग तुलना हुने देश अर्को छैन। यति सानो देश भएर पनि यस देशलाई, हाम्रो मातृभूमिलाई, यस प्यारो मातृभूमिलाई, यो कर्मभूमिलाई, यो विद्वान भूमिलाई, यो वीरभूमिलाई हामीले फेरि त्यसै रूपमा तर आधुनिकताका साथ अझ अगाडि बढाएर जगाएर लानु छ, विकसित देश बनाउनु छ। सुशासनयुक्त र समृद्धिको बाटोबाट हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु छ। यस सङ्कल्पमा लागौँ। यसमा लाग्नका लागि नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कहीँ पनि एकताबद्ध नभइकन कसैले पनि विजय हासिल गर्न सक्दैन। जत्रै ठुलो सेना होस्, विरोधीसँग लड्दा आफू नै एकताबद्ध छैन, आफू नै दुईतिर फर्किएको छ भने त्यो सेनाले लड्न सक्दैन। जस्तै सही वैचारिक धार बोकेर अगाडि बढोस्, तर दुईतिर फर्किएर दुईतिर तानातान गरेर अनेकताका साथ अगाडि गयो भने विरोधीलाई हँसाउने काम मात्रै हुन्छ, आफ्नो क्षति पुग्ने काम हुन्छ, सफलता पाउन सकिँदैन। त्यसकारण सङ्गठनभित्र, पार्टीभित्र अराजकता, अनुशासनहीनता, अनेकता, फाटोवाद र गुटबन्दी जस्ता कुराहरू पार्टीका लागि, आन्दोलनका लागि, देशका लागि अत्यन्तै हानिकारक छन्। खास गरी नेकपा एमाले जसको काँधमा यस देशलाई बिग्रन दिनु छैन, बिग्रन नदिने कर्तव्य छ, जसले यस देशलाई बचाउनु छ, अगाडि बढाउनु छ, समृद्ध बनाउनु छ, त्यस्तो पार्टीले आफ्ना काँधका अभिभारहरू बुझ्न पर्दछ। एकताबद्ध भएर अनुशासित ढङ्गले सिङ्गो पार्टी अगाडि बढ्नु पर्दछ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर, जहाँ नेपाली त्यहाँ नेकपा एमाले, यो हामीले अगाडिदेखि भन्दै आएका छौँ। यस सूत्रलाई देखेर विचारमा हामी आन्तरिक रूपमा छलफल गर्छौँ, बाहिर एक ढिक्का भएर हामी प्रस्तुत हुन्छौँ र अगाडि बढ्छौँ। यस प्रवृत्तिलाई, यस पनलाई, नेकपा एमालेको यो परिचयलाई बिग्रन नदिएर हामी अगाडि बढ्छौँ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर परस्परमा साथीहरूलाई माया गरेर आत्मीयताका साथ, मेलमिलापका साथ हामी अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यस अत्यन्तै भव्य उपस्थितिका लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, केही विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजकहरूलाई। सबैमा शुभ रहोस्। धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। यो कार्यक्रम 3 जिल्ला आयोजक भइराख्दाखेरि यो कार्यक्रम गर्नको निम्ति संयोजनको भूमिका निर्वाह गर्नुहुने संयोजक राजन भट्टराई, सहसंयोजक बागमती प्रदेशका आदरणीय अध्यक्ष कैलाश ढुङ्गेल लगायत त्यो टिममा रहेर काम गर्नुहुने सम्पूर्णलाई आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम सम्पन्न गर्नको निमित्त महत्त्वपूर्ण सहयोग गर्नुहुने स्वयंसेवक मित्रहरू, यो समाचार सम्प्रेषण गर्न महत्त्वपूर्ण सहयोग गर्नुहुने पत्रकार मित्रहरू, हाम्रो जनसङ्गठन अनुराग युवा सङ्घ, भूतपूर्व सेना प्रहरी लगायत जनसांस्कृतिक मञ्च लगायत धेरै हाम्रा 23वटै जनसङ्गठनलाई पनि म पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।